संसदको राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिमा निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयकमा सहमति, थ्रेसहोल्डको व्यवस्थालाई लिएर उपसमितिमा विवाद कायमै। निकट भविष्यमा हुने सबै तहको निर्वाचनका लागि तयारी अवस्थामा रहन सशस्त्र प्रहरी बललाई प्रधानमन्त्री दाहालको निर्देशन। वैशाख अन्तिम साता गर्ने गरी स्थानीय तहको निर्वाचन मिति घोषणा गर्ने भनाई। सूचना प्रविधि सम्बन्धी बृहत प्रदर्शनी can infotech मेला राजधानीमा सुरु, 200 भन्दा बढी स्टल। सिमानामा पर्खाल बनाउने अमेरिकी तयारीको मेक्सिकोद्वारा विरोध, कुनै प्रकारको चलखेल हुन नदिने राष्ट्रपति निटोको भनाई। र सङ्कटालाई हराउँदै मनाङ मर्स्याङ्दी क्लब आहारारा गोल्ड कप फुटबलको फाइनलमा उपाधिका लागि आयोजकसँग पर्सि प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
संसदको राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले निर्वाचन कसुर तथा सजाय सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक सहमतिमा टुङ्गो लगाएको छ। स्थानीय तह निर्वाचन र राजनैतिक दल सम्बन्धी विधेयकमाथिको छलफल लम्बिएपछि उपसमितिले भोलिको पूर्ण बैठकमा पेश गर्ने गरी निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयक टुङ्ग्याएको हो। स्थानीय तहको कार्यकाल सकिनु अगावै निर्वाचन गर्ने प्रावधानसहित स्थानीय निकाय निर्वाचन सम्बन्धी विधेयकमा पनि उपसमिति सहमति नजिक पुगेको छ। संविधानले गाउँ र नगरसभाको कार्यकाल 5 वर्षको तोके पनि स्थानीय निकाय एक दिन पनि रिक्त नहोस् भन्नका लागि कार्यकाल सकिनु अगावै चुनावको प्रबन्ध मिलाउने व्यवस्था ऐनमा राख्न लागि एमाले सांसद रामेश्वर फुयालले जानकारी दिनुभयो। बैठकले राजनीतिक दल सम्बन्धी विधेयकको दफा 48मा रहेको दुई वा सोभन्दा बढी दल मिलेर एउटै चुनाव चिन्ह लिएर निर्वाचनमा जान सक्ने निर्वाचन आयोगको सुझाव उपसमितिले अस्वीकार गरेको छ। यद्यपि थ्रेसहोल्डको व्यवस्थालाई लिएर उपसमितिमा विवाद कायमै छ। दफा 6 को ङमा उल्लेख भए अनुसार राष्ट्रिय झण्डा अन्तर्राष्ट्रिय चिन्हमा अङ्कित भएका चिन्हलाई चुनावमा प्रयोग गर्न नपाइने भन्ने प्रावधान पनि उपसमितिमा अस्वीकृत भएको फुयालले बताउनुभयो। राज्य व्यवस्थाको भोलिको बैठकमा निर्वाचन कसुरसँगै स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयकलाई पनि प्रस्तुत गर्ने तयारी उपसमितिले गरेको कंग्रेस सांसद रामकृष्ण यादवले बताउनुभयो। निर्वाचनका लागि आवश्यक पर्ने विधेयकहरू माघ 15 भित्रै संसदमा पेश गरिसक्ने गरी आफूहरूले काम गरिरहेको उहाँले बताउनुभयो। स्थानीय तहको निर्वाचन सम्बन्धी अधिकांश दफाहरूमा सहमति जुटिसकेको यादवले उल्लेख गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले निकट भविष्यमा हुने सबै तहको निर्वाचनका लागि तयार रहन सशस्त्र प्रहरीलाई निर्देशन दिनुभएको छ। पोखराको लामापाटन स्थित बलको तालिम महाविद्यालयमा सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा प्रधानमन्त्री दाहालले नयाँ संविधान जारी भई कार्यान्वयनको चरणमा रहेको भन्दै निकट भविष्यमा हुने स्थानीय तह, प्रदेश र संसदीय निर्वाचनका लागि तयारी अवस्थामा रहन निर्देशन दिनुभएको हो। उहाँले हाल देश संक्रमणकालीन अवस्थाबाट गुज्रिरहेको सन्दर्भमा विधिको शासनको मूल मर्मलाई आत्मसात गर्दै कानून कार्यान्वयनमा थप चनाखो र होसियार रहेर काम गर्नुपर्ने आवश्यकता रहेको समेत बताउनुभयो। दाहालले मानवाधिकार र अन्तर्राष्ट्रिय मानवीय कानूनको परिधिभित्र रहेर शान्ति सुरक्षा कायम र विपद व्यवस्थापनमा सशस्त्र प्रहरीले खेलेको भूमिका प्रशंसनीय रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले आन्तरिक सुरक्षा, सीमा सुरक्षा र अपराध नियन्त्रणमा सशस्त्र प्रहरीले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। 54 साताको सैद्धान्तिक तथा व्यावहारिक तालिमपछि सशस्त्र प्रहरीका 25 निरीक्षक दीक्षित भएका छन्। उता पर्वतमा आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले वैशाखको अन्तिम साता हुने गरी स्थानीय तहको निर्वाचन मिति घोषणा हुने बताउनु भएको छ। कुस्मामा महोत्सव उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आगामी 15 गतेभित्र निर्वाचन सम्बन्धी सबै विधेयक पारित गरेपछि मिति घोषणा गर्ने बताउनुभयो। दुई दशकसम्म स्थानीय तहमा जनप्रतिनिधि नहुँदा विकास निर्माणमा सुस्तता आएको भन्दै उहाँले निर्वाचन गर्न सबै दलबीच सहमति भएको बताउनुभयो। माघ 7 गतेभित्र तीनवटै तहको निर्वाचन गर्न सके आगामी 8-10 वर्षभित्र मुलुक विकसित देशको दाँजोमा पुग्ने उहाँको भनाइ थियो।
व्यवस्थापिका संसदको वातावरण संरक्षण समितिले ललितपुरमा सञ्चालित खानीको अध्ययन गर्न कार्यदल बनाउने भएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले ललितपुरका विभिन्न स्थानमा सञ्चालित ढुङ्गा, माटो र गिटी खानीको अध्ययन गर्न विज्ञ सम्मिलित कार्यदल बनाउने निर्णय गरेको हो। कार्यदलमा रहने सदस्यको नाम भने पछि तय गर्ने समिति सभापति जनकराज चौधरीले जानकारी दिनुभयो। बैठकमा ललितपुर जीविसले पठाएको पत्रप्रति असन्तुष्टि जनाउँदै समिति सदस्यले स्थानीय विकास अधिकारीसँग पनि छलफल गर्नुपर्ने बताएका छन्। जीविसले पठाएको पत्रमा सरकारी कर्मचारीले नै कानून बमोजिम खानी सञ्चालन गर्ने अनुमति दिनुपर्ने माग गरेको प्रति समिति सदस्यले असन्तुष्टि जनाएका हुन्। यस्तै बैठकमा समिति सदस्यले देशभरि नै सञ्चालित खानी व्यवस्थित बनाउनु पर्ने बताएका थिए।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले एक साताभित्रै पार्टीका रिक्त पदाधिकारी मनोनयन गर्ने बताउनु भएको छ। दाङको तुलसीपुरमा आज सञ्चारकर्मीसँग सभापति देउवाले पदाधिकारी चयन र विभाग गठनमा ढिलाइ भएको गुनासो चारैतिरबाट आएको भन्दै तत्काल सो कदम सम्पन्न गर्ने बताउनुभयो। दाङको चखौरामा हिजो आयोजित माघी महोत्सवमा खुमबहादुर खड्का पक्षधरले नाराबाजी गरेपछि सभापति देउवाले आज पदाधिकारी मनोनयनबारे आफ्नो धारणा सार्वजनिक गर्नुभएको हो। खड्कालाई पदाधिकारी बनाउने नबनाउने बारे पार्टीभित्र छलफल चलिरहेको उहाँले उल्लेख गर्नुभयो। अर्को प्रसङ्गमा सभापति देउवाले 2074 माघ 7 गतेभित्रै तीनै तहको निर्वाचन गराउन आफ्नो दल क्रियाशील रहेको टिप्पणी गर्नुभयो। संविधान संशोधन प्रस्ताव पारित हुने विश्वास व्यक्त गर्दै उहाँले त्यसका लागि राजनीतिक दलहरूबीच एकताको प्रयास जारी रहेको बताउनुभयो।
भूकम्प गएको झण्डै 2 वर्षपछि ओखलढुङ्गाको रगनी गाविसमा पहिलो किस्ता बापतको अनुदान वितरण गरिएको छ। सो गाविसका करिब 719 घरधुरीले निजी आवास पुनर्निर्माणका लागि पहिलो किस्ता बापतको 50,000 रुपैयाँ आज प्राप्त गरेका हुन्। जिल्लाका कंग्रेस सांसद रामहरि खतिवड़ाको पहलमा दुर्गम गाविस रगनीमा अनुदान वितरण गरिएको हो। अनुदान वितरण कार्यक्रममा एमालेका सांसद हर्कबोल राईको र जिल्ला स्थित दलको सहभागिता थियो। अनुदानसँगै रगनीवासीको सुविधालाई ध्यानमा राख्दै गाविस जीविसका प्रमुख तथा जिल्लाका राजनैतिक दलको पहलमा नागरिकता राहदानी वितरणका लागि 3 दिने घुम्ती शिविर समेत सञ्चालन गरिएको छ। कार्यक्रममा ओखलढुङ्गाका प्रमुख जिल्ला अधिकारी फणेन्द्र दाहालले अनुदान वितरणमा भएको ढिलाइले जिल्लाका पीडितले समस्या भोग्नु परेको बताउनुभयो।
सूचना प्रविधि सम्बन्धी मेला can infotech काठमाडौँमा आज सुरु भएको छ। कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानद्वारा आयोजित मेलामा सूचना प्रविधिसँग सम्बन्धित 140 कम्पनीका 222 स्टल छन्। वर्षेनी आयोजना हुने सूचना तथा प्रविधिको कुम्भ मेला यसपटक 6 दिनसम्म चल्नेछ। विश्व बजारमा विकास भएका सूचना प्रविधि सम्बन्धी पछिल्ला सामग्री तथा सेवाको 4 लाखभन्दा बढीले अवलोकन गर्ने आयोजकको विश्वास छ।
सन् 1992मा स्थापना भई सूचना विकासमा सरकारलाई मद्दत गर्ने प्रतिबद्धतासहित क्यानले वर्षेनी मेला आयोजना गर्दै आएको छ। मेलामा हार्डवेयर बिक्री तथा मर्मत, पावर सोलुसन्स, मोबाइल एक्सेसरिज, नयाँ मोडलका laptop, mobile smartphone, security solutions लगायतका सामग्री राखिएको छ। निजी क्षेत्रबाट सञ्चालनमा आएको मेलाको अवलोकन गर्नेहरू दङ्ग छन्।
म सुवेदी, त्यहाँनिर सबै इन्स्टलहरू एकैचोटि हेर्न पाएको छु होइन। सबैको सुविधा पनि अब बुझ्न सक्छु मैले। नेटहरू पनि छ, जसले चाहिँ एकदम सर्भिस पाउन सक्छ। अब मेरो घरतिर पनि छ कि छैन त्यही बुझ्नलाई म आएको।
मेरो नाम मनिता राई। के रहेछ भनेर भित्र आएर हेरेको, खासै केही लागेन।
श्यामसुन्दर चौधरी, मैले गएर बजारमा नयाँ आएको ग्याजेट्सहरू, टेक्नोलोजिकल प्रोडक्टहरूको बारेमा बुझ्न पाएँ।
सूचना प्रविधि ग्रामीण क्षेत्रसम्म पुर्याउनुका साथै कृषि, पशुपालन, पर्यटनको विकासका लागि ज्ञान र सिपलाई एकीकृत गर्ने योजना क्यानको छ। क्यानका अध्यक्ष विनोद ढकालले आधुनिक युग सूचना र प्रविधिकै भएकाले ग्रामीण क्षेत्रसम्म यसको पहुँच पुर्याउन सरकारलाई सहयोग गर्न तयार रहेको बताउनुभयो।
जबसम्म सूचना सञ्चार प्रविधिको पहुँच ग्रामीण भेगसम्म पुग्दैन तबसम्म हाम्रो जुन एउटा सूचना सञ्चार प्रविधिको क्रान्ति भन्नुहोस्, लडाइँ भन्नुहोस्, त्यो सफल हुँदैन भनेर हामी लागेका हौँ र यतिसम्म हामीले गर्न सकेका छौँ।
हाल मुलुकभर वार्षिक अरबौं रुपैयाँको सूचना प्रविधि सम्बन्धी सामग्रीको कारोबार हुने गरेको छ। पछिल्लो पटक विद्यालयमा पनि ई-लर्निङ कार्यक्रम सञ्चालन हुन थालेका छन्। विकासका लागि निजी क्षेत्रले योजना ल्याए सहयोग गर्न सरकार तयार रहेको बताउनुहुन्छ उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महरा।
म आफ्नो तर्फबाट र मैले सम्हालिरहेको जिम्मेवारीको तर्फबाट यो ई-लर्निङ प्रोसेसलाई, विज्ञान प्रोजेक्टलाई अझ प्रोत्साहन गर्नको निम्ति के गर्न सकिन्छ त्यसको निमित्त मेरो प्रतिबद्धता भन्ने कुरा यहाँहरूलाई म राख्न चाहन्छु।
मेलामा वर्षेनी नयाँ प्रविधि, उत्पादन र सेवाको प्रवर्धन हुने गरेको छ। क्यानले वस्तुको व्यापार मात्र गर्नुभन्दा सामाजिक उत्तरदायित्वमा लाग्ने प्रतिबद्धता कार्यान्वयनतर्फ पनि जोड दिए सुनमा सुगन्ध हुनेछ। रेडियो कान्तिपुरका लागि किरण अधिकारी, काठमाडौँ।
सूचना प्रविधि सम्बन्धी मेला can infotech बारेको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 44 थान राहदानीसहित एक चिनिया नागरिक पक्राउ परेका छन्। ड्रागन एयरबाट चीनको कुनमिङ जान लागेका चिनिया नागरिक 41 वर्षीय यु बिन छेलाई गए राति विमानस्थलबाट पक्राउ गरिएको विमानस्थलका डीएसपी गणेश चन्दले जानकारी दिनुभयो। छेको साथबाट चिनिया नागरिकका 44 थान राहदानी बरामद भएको छ। ती पासपोर्टमा कुनै देशको भिसा लागेको छैन। छेले भिसा लगाउन राहदानी नेपाल ल्याएको प्रहरीलाई बयान दिएको डीएसपी चन्दले जानकारी दिनुभयो। यसबारे अनुसन्धान भइरहेकोले दोबासे ल्याएपछि थप अनुसन्धान हुने डीएसपी चन्दले बताउनुभयो।
विभिन्न देशबाट अस्ट्रेलिया पुगेका समुदायले आज अस्ट्रेलिया डे मनाएका छन्। अस्ट्रेलियाका विभिन्न स्थानमा रहेका नेपाली समुदायले पनि आफ्नो झाँकी, परम्परा, संस्कृति झल्काउँदै सक्रिय रूपमा अस्ट्रेलिया डेमा सहभागिता जनाएका छन्। थप विवरण अस्ट्रेलिया सहकर्मी नारायण खड्काबाट।
बहुसांस्कृतिक देशका रूपमा चिनिएको अस्ट्रेलियामा नेपालीहरूले पनि सामुदायिक कार्यक्रममा सक्रियताका साथ सहभागिता जनाउँदै आएका छन्। साउथ अस्ट्रेलियामा भएको बहुसांस्कृतिक परेडमा दर्जन बढी नेपाली समुदायको सहभागिता थियो। सो कार्यक्रममा बुद्धको प्रतिमा सहित कुमारी लाखे नाचलाई विशेष प्राथमिकता दिइएको थियो। र्यालीमा सहभागी एनआरएनका सचिव नवीन पन्त
हामीले हाम्रो कला संस्कृतिलाई यो बहुसांस्कृतिक देशमा पहिचान गराउन पाएका छौँ। त्यो नेपालीको लागि एकदमै गौरव भएको छ र आज थुप्रै वेशभूषामा सजिएर यहाँ आएका छन् भने नेपालले पनि आफूलाई पृथक रूपमा प्रस्तुत गरेको छ। यसले नेपाली कला संस्कृतिलाई विश्वमा पहिचान गराउनुको साथसाथै नेपालका विविध पक्षहरूलाई अझै प्रवर्धन गर्नको लागि सहयोग पुर्याउने गर्छ।
नेपाली परम्परागत वेशभूषा, गुन्युचोली र ढाका टोपीमा सजिएका बालबालिकादेखि वृद्ध वृद्धासम्मले परेडमा सहभागिता जनाएका थिए। नेपाली मौलिकताले सजाइएको गाडीसहित सहभागी उनीहरूले राष्ट्रिय गान, नेपाली मौलिक गीतहरू गाउँदै नेपाली पर्यटन प्रवर्धन समेत गरेका थिए। परेडमा सन् 2010 देखि नै नेपालीहरूले सहभागिता जनाउँदै आएको एडिलेड नेपाली समाजकी अध्यक्ष सन्तोषी गौतम बताउँछिन्।
हामी यो परेडमा आफ्नो कल्चरल ड्रेस लगाएर सबैजना उपस्थित भएका छौँ। नेपाललाई चिनाउने कोसिस गरेका छौँ। आफ्नो कल्चरल सम्पूर्ण नेपालीहरू मिलेर कल्चरल ड्रेस लगाएर परेडमा उभिँदाको गौरवमय हामीलाई फिल भएको छ र यसले चाहिँ पर्यटन व्यवसायलाई पनि अगाडि बढाउनेछ भन्ने हामीले आशा लिएका छौँ।
यहाँका सबै राज्यहरूमा समय समयमा हुने यस किसिमका बहुसांस्कृतिक कार्यक्रमहरूमा नेपालीहरूले सक्रियताका साथ सहभागिता जनाउँदै आएका छन्। त्यसले पनि अस्ट्रेलियामा नेपालीहरूलाई मेहनती, मिलनसार र सहयोगीका रूपमा चिनाउन यी कार्यहरूले सहयोग पुर्याउँदै आएको छ। कान्तिपुर डायरीका लागि अस्ट्रेलियाबाट नारायण खड्का।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
बागलुङ डायरीमा पूर्ण विकेको नमस्कार। वनमा पाइने अल्लोबाट ताराखोलाका महिला आत्मनिर्भर भएका छन्। ताराखोलाका 15 जना महिला संगठित भई सोनाम अल्लो समूह मार्फत खेर जाने अल्लोबाट कपडा बनाएर आत्मनिर्भर भएका हुन्। आफूहरूले अल्लोको कपडा बनाएर मुलुकका विभिन्न भागमा निर्यात गरेको 4 वर्ष भइसकेको र 2-4 हजार रुपियाँको लागि अरूको भर पर्नु नपर्ने समूहको उपाध्यक्ष विष्णु कुमारी रोकाले बताउनुभयो। बागलुङ सदरमुकाम स्थित धौलागिरी अञ्चल अस्पतालमा आवश्यक जनशक्ति र पूर्वाधार नहुँदा रिफर सेन्टर जस्तै अवस्थामा छ। जनशक्ति र पूर्वाधार अभावमा अधिकांश बिरामीलाई पोखरा स्थित अन्य अस्पतालमा रिफर गर्ने गरिएको अस्पतालले जनाएको छ। सम्बन्धित निकायको व्यवस्थाका कारण विशेषज्ञ डाक्टरको 4 जना दरबन्दी तोकिएको सो अस्पतालमा एकजना मात्रै विशेषज्ञ डाक्टर कार्यरत छन्। अस्पतालमा सरकारबाट 78 जना दरबन्दी प्रदान गरिएकोमा अझै 9 जना डाक्टर सहित 24 पद रिक्त रहेको अस्पतालले जनाएको छ। आलु बेचेरै ढोरपाटन क्षेत्रका दलितहरूले मनज्ञ आम्दानी गरेका छन्। आफूले आलु बिक्रीबाट यो सिजनमा 1 लाख रुपियाँ हात पारेको बोबाङ 9 ढोरपाटन नदीका 50 वर्षीय कृषक टेमु विकले बताउनुभयो। घरबाटै आलु बिक्री हुन थालेपछि अर्को सिजनमा झनै धेरै आलु लगाउने योजना बनाएको उहाँले जानकारी दिनुभयो। आफू जस्तै उक्त गाउँमा रहेका करिब 400 घरधुरी विश्वकर्मा समुदायले आलु बेचेरै आम्दानी गर्दै आएको उहाँले बताउनुभयो। राज्यले बनाउन लागेको नयाँ सहर अन्तर्गत बुर्तिबाङ नयाँ सहर आयोजना कार्यालयले काम अघि बढाएको छ। आयोजनाले गत वर्षसम्म एकीकृत सरकारी आवास निर्माणको लागि 50 रोपनी जग्गा खरिद गरिसकेको छ भने यो आर्थिक वर्षमा 9 करोड 24 लाख रुपियाँ अख्तियारी प्राप्त भइसकेको बुर्तिबाङ नयाँ सहर आयोजना कार्यालयका प्रमुख इन्जिनियर प्रवीण प्रताप अधिकारीले बताउनुभयो। हवस् त बागलुङ डायरी आजलाई यति नै। पूर्ण विकेलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको निर्माण कार्य आगामी साताबाट सुरु हुने भएको छ।
विनाशकारी भूकम्पले आयोजना स्थलसम्म पुग्ने पहुँच मार्ग र बाँधको दुवैपट्टिको भागमा क्षति पुर्याएपछि निर्माण कार्य ठप्प थियो। पुनर्निर्माणको जिम्मा पाएको नेपाली सेनाले आगामी साताबाट पहुँच मार्गको मर्मत सुरु गर्ने माथिल्लो त्रिशुली 3A का योजना प्रमुख फणिन्द्र राज जोशीले बताउनुभयो। सेनाले सडक मर्मत गरी 4 मिटर फराकिलो पार्नुका साथै भूकम्पपछिको पहिरोबाट क्षति पुगेको बाँधको दुवैतर्फ सुरक्षा पर्खाल समेत निर्माण गर्नेछ। 60 मेगावाटको सो योजना गत वर्ष नै सक्ने योजना रहे पनि भूकम्पका कारण पछि धकेलिएको छ।
अर्थमन्त्री कृष्णबहादुर महराले मुलुक संक्रमण कालमा रहेको फाइदा उठाउँदै विभिन्न खाले कुतत्वले खेल्ने मौका पाएको बताउनु भएको छ। 65औं भन्सार दिवसका अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा अर्थमन्त्री महराले भन्सार क्षेत्र पहिलेको तुलनामा सुधार भएको दावी गर्नुभयो। कार्यक्रममा अर्थ सचिव शान्तराज सुवेदीले आयातकर्ताले भन्सारमा एकदमै न्यून मूल्य घोषणा गरी राजस्व छल्ने गरेको भन्दै त्यस्तालाई कडा कारबाही गर्ने चेतावनी दिनुभयो। उहाँले नेपालमा अहिले पनि कर नतिरी उम्कने प्रवृत्ति रहेकाले कम गर्न व्यवसायीले सहयोग गर्नुपर्ने बताउनुभयो। दिवसको अवसरमा भन्सार विभाग र अर्थ मन्त्रालयले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्।
अब सेयर दुई दिन यता निरन्तर दोहोरो अङ्कले ओह्रालो लागेको सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि ठूलो अङ्कले घटेको छ। बजार परिसूचक आज 21.747 अङ्कले घटेर 1375.14मा पुगेको छ। कारोबार भएका सबै 7 समूहको उपसूचकमा ह्रास आएकाले नेप्से 1.54% घटेको हो। सबैभन्दा धेरै बिमा समूहको उपसूचक 101.5 अङ्कले गिरावट आएको छ। त्यस्तै ब्याङ्किङ समूहको उपसूचक 23.35, विकास ब्याङ्कको 18.31, नेपाल टेलिकम आबद्ध अन्य समूहको 12.72 अङ्कले ओह्रालो लागेको छ। यसैगरी वित्त समूहको 9.8, होटल 5.55 र जलविद्युत 3.23 अङ्कले घटेको स्टक एक्सचेन्जले जनाएको छ। कुल 137 कम्पनीको 5569 कारोबारबाट 51,92,60,288 रुपियाँ बराबरका 10,52,869 किता सेयर किनबेच भएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले सिमानामा पर्खाल लगाउने तयारी गरेपछि मेक्सिकोले चर्को विरोध गरेको छ। मेक्सिकोका राष्ट्रपति इनरिकी पेन निटोले अमेरिकाको निर्णय अस्वीकार गरेको बताउनु भएको छ। उहाँले कुनै प्रकारको पर्खालका लागि कुनै चलखेल हुन नदिने समेत बताउनु भएको छ। अमेरिकाको पर्खाल बनाउने निर्णयप्रति खेद व्यक्त गर्दै उहाँले प्रकट यसले अमेरिका र मेक्सिकोलाई विभाजित गर्ने ट्विटरमा राखेको भिडियो वक्तव्यमा उल्लेख गर्नुभएको छ। सिमानामा पर्खाल बनाउने निर्णयमा अमेरिकाका राष्ट्रपति ट्रम्पले हस्ताक्षर गर्नुभएपछि प्रतिक्रिया स्वरूप मेक्सिकोका राष्ट्रपतिको वक्तव्य आएको हो। मेक्सिकोले कुनै प्रकारको पर्खालका लागि सहयोग नगर्ने राष्ट्रपतिले आफ्नो वक्तव्यमा स्पष्ट पार्नु भएको छ।
ब्राजिलमा सन् 2000मा देखिएको पित ज्वरको प्रकोप उच्च बिन्दुमा पुगेको छ। पछिल्लो पटक मिन्स जेराइस राज्यको ग्रामीण भेगमा फैलिएको प्रकोपका कारण सो राज्यमा 6 महिनाको सङ्कटकाल घोषणा गरिएको छ। प्रकोप नियन्त्रणका लागि त्यहाँको सरकारले 1 करोड 15 लाख भ्याक्सिन माग गरेको छ। लामखुट्टेको टोकाइबाट एक व्यक्तिबाट अर्कोमा सर्ने यो रोग येल्लो फिभर नामले समेत चिनिन्छ। हालसम्म ब्राजिलमा पित ज्वरो लागेको पुष्टि भएका 70 जना मध्ये 40 जनाको मृत्यु भइसकेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ।
अब खेल प्रसङ्ग। सङ्कटा क्लबलाई पराजित गर्दै लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी क्लब पोखरामा जारी आहाराडा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। साबिक विजेता मनाङ सङ्कटा क्लब विरुद्ध आज सङ्घर्षपूर्ण 1-0 को जित निकाल्दै उपाधि नजिक पुगेको हो। खेलको अन्तिम 30 मिनेट 10 खेलाडीमा सीमित बनेको सङ्कटा विरुद्ध नाइजेरियन खेलाडी ओलाओले अफिजले 85औं मिनेटमा गोल गरेका थिए। राष्ट्रिय फुटबल टिमका स्टार खेलाडीले भरिएको मनाङले पोखरा रङ्गशालामा अपेक्षित खेल प्रदर्शन गर्न भने सकेन। खेलको 62औं मिनेटमा सङ्कटाका सुशील केसी दोहोरो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिएका थिए। घरेलु फुटबलको खर्चिलो टोली मनाङले गोलका लागि खेलको अन्तिम समयसम्मै सङ्घर्ष गर्नु पर्यो। चोटमुक्त हुँदै मनाङको जर्सीमा मैदान फर्किएका Rohit Chand man of the match घोषित भए। मनाङले उपाधिका लागि आगामी शनिबार आयोजक सहारा क्लबसँग प्रतिस्पर्धा गर्नेछ।
पाकिस्तान विरुद्धको पाँचौं तथा अन्तिम वनडे क्रिकेटमा अस्ट्रेलिया 57 रनले विजयी भएको छ। यो सँगै 5 म्याचको सिरिज घरेलु टोली अस्ट्रेलियाले 4-1ले जितेको छ। 370 रनको लक्ष्य पछ्याएको पाहुना टोली पाकिस्तान 5 बल बाँकी छँदै 312 रनमा समेटियो। बाबर अजमले शतक प्रहार गरे पनि टोलीलाई जित दिलाउन सकेनन्। अस्ट्रेलियाका मिचेल स्टार्कले सर्वाधिक 4 विकेट लिए। यसअघि एडिलेडमा टस जितेर ब्याटिङ गरेको अस्ट्रेलियाले डेभिड वार्नरको 179 रनको मद्दतले 369 रनको विशाल स्कोर तयार पारेको थियो। 284 रनमा पहिलो विकेट गुमाएको घरेलु टोलीका लागि रवेश हेडले पनि शतक प्रहार गरे। यता इङ्ल्यान्ड विरुद्धको पहिलो T20 क्रिकेटमा घरेलु टोली इन्डियाले 148 रनको लक्ष्य प्रस्तुत गरेको छ।
टस हारेर घरेलु टोलीले 7 विकेटको क्षतिमा सामान्य स्कोर बनाएको हो। जवाफी ब्याटिङमा उत्रेको इङ्ल्यान्डले 5 ओभरको समाप्तिमा 2 विकेटको क्षतिमा 46 रन जोडेको छ। इङ्ल्यान्डका जेसन रोय 19 र साम बिलिङ्स 22 रनमा आउट भएका छन् र यो स्थितिमा इङ्ल्यान्डलाई जितका लागि 110 रन चाहिन्छ भने उसको 8 विकेट बाँकी छ र खेल अब मात्रै 15 ओभरको बाँकी छ। अवस्था साथै जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। संसदको राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिमा निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयकमा सहमति, थ्रेसहोल्डको व्यवस्थालाई लिएर विवाद कायमै। निकट भविष्यमा हुने सबै तहको निर्वाचनका लागि तयारी अवस्थामा रहन सशस्त्र प्रहरी बललाई प्रधानमन्त्री दाहालको निर्देशन। वैशाख अन्तिम साता गर्ने गरी स्थानीय तहको निर्वाचन मिति घोषणा गर्ने भनाई। सूचना प्रविधि सम्बन्धी बृहत प्रदर्शनी can infotech मेला राजधानीमा सुरु, 200 भन्दा बढी स्टल। सिमानामा पर्खाल बनाउने अमेरिकी तयारीको मेक्सिकोद्वारा विरोध, कुनै प्रकारको चलखेल हुन नदिने राष्ट्रपति निटोको भनाई। र सङ्कटालाई हराउँदै मनाङ मर्स्याङ्दी क्लब आहारा र गोल्ड कप फुटबलको फाइनलमा उपाधिका लागि आयोजकसँग पर्सि प्रतिस्पर्धा गर्ने। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।